बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा लाखौं नेपालीलाई अस्थायी ठेगानाबाटै मतदान गराउन फागुनको चुनावमा सम्भव नहुने निर्वाचन आयोगको संकेत।
अहिलेसम्म भएको छैन, मैले सम्भव छ छैन भनेको छैन, अब अहिलेसम्म त्यतातिर प्रवेश गरिएको छैन।
अनि
78%, 79% गरिबी चाहिँ केही स्थानीय तहहरूमा छन् अझै पनि। 27देखि 46 वर्ष त्यो उमेर समूहमा मात्रै आम्दानी बढी देखिन्छ, बचत भएको छ भनौँ न।
आज सार्वजनिक दुई जनसाङ्ख्यिक अध्ययन प्रतिवेदनबारे एक तथ्याङ्क अधिकारीसँग कुराकानी र इरानमा सरकार विरोधी प्रदर्शनमा उत्रिएकाहरूलाई सर्वोच्च नेता खामेनेले लगाए विभिन्न आरोप। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। पछिल्लो 15 वर्ष यताकै सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शनको सामना गरिरहेका इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले राजीनामा नदिने अडान लिएका छन्। 2 साता अघि सुरु भएको प्रदर्शनपछि पहिलो पटक सार्वजनिक सम्बोधन गरेका खामेनेईले विदेशीका लागि काम गर्ने मानिसहरूप्रति सरकार सहनशील नहुने बताए। उनले भने,
دیشب در تهران در بعضی جاهای دیگه.
गैराती तेहरान र अन्य केही ठाउँमा तोडफोडकर्ताहरूको एउटा समूहले अमेरिकी राष्ट्रपतिलाई खुसी पार्नकै लागि आफ्नो देशका भवनहरू नष्ट गर्यो। इरानका सर्वोच्च नेता खामेनेईको भनाई। लाखौं मानिसहरूले खामेनेईको राजीनामा माग गरिरहेका छन्। इरानको प्रशासनले करिब सबै खाले सञ्चारका माध्यम बन्द गराएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरू मारिए इरानी नेतालाई भारी पर्न सक्ने चेतावनी दिएका छन्। रुसले युक्रेनको पश्चिमी सहर लभिभमा आक्रमणका लागि दुर्लभ प्रयोगमा ल्याइने शक्तिशाली हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग गरेको छ। युक्रेनले युरोपेली संघ र नेटोको क्षेत्र नजिकै उक्त क्षेप्यास्त्र प्रहार भएको र त्यसले युरोपको सुरक्षामा पनि गम्भीर खतरा बढाएको बताएको छ। गैराती भएको घटनाको जर्मनीले निन्दा गरेको छ। युकी शीर्ष कूटनीतिज्ञ काआ काल्लासले त्यसलाई चेतावनी भनेकी छन्। किएभमा भएको आक्रमणमा कम्तीमा 4 जना मारिनुका साथै कतारी दूतावासमा पनि असर पुगेको छ। हिजबुल्लाहका निशाना रहेको भन्दै इजरायलले दक्षिणी लेबनन र पूर्वी बेका उपत्यकामा श्रृङ्खलाबद्ध आक्रमण गरेको छ। निशाना बनाइएका स्थानमा हतियार उत्पादन र भण्डारण पूर्वाधार रहेको इजरायलको दावी छ। लेबननको सेनाले दक्षिणी क्षेत्रमा हिजबुल्लाहलाई निशस्त्र बनाउने पहिलो चरणको काम सकिएको बताएको भोलिपल्ट इजरायलले आक्रमण गरेको हो। इजरायलले हिजबुल्लाहलाई निशस्त्र बनाउन अझै धेरै काम गरिनुपर्ने बताएको थियो। इजरायलले लेबननमा सञ्चालित उक्त समूह विरुद्ध सैन्य अभियान अघि बढाउने योजना बनाएको भन्दै चिन्ता व्यक्त गरिएका छन्। चीनको नेतृत्वमा जल सैनिकहरूको एउटा प्रमुख अभ्यास दक्षिण अफ्रिकामा हुँदैछ। एक सातासम्म चल्ने अभ्यासमा रुस र इरानका पनि जलसेनाहरूको सहभागिता हुने ठानिएको छ। विकासशील देशहरूको संगठन ब्रिक्सका सदस्यहरूबीच सैन्य सहकार्य अन्तर्गत दक्षिण अफ्रिकाले सैन्य अभ्यासको आयोजना गरेको हो। आयोजक दक्षिण अफ्रिकाले प्रमुख पानी जहाज मार्ग र समुद्री सुरक्षालाई लक्षित गरेर अभ्यास आयोजना गरिएको बताएको छ। र मानिसहरूलाई डिजिटल माध्यममा नाङ्गो बनाउन प्रयोग भइरहेको भन्दै रोक्न दबाब परेपछि एक्सले आम प्रयोगकर्ताका निम्ति आफ्नो एआई टुल ग्रोकको तस्बिर सम्पादन सुविधा बन्द गरेको छ। ग्रोकले व्यक्तिगत जानकारी आफूसँग रहने शुल्क तिर्ने प्रयोगकर्ताहरूले मात्रै अब यो सुविधा प्रयोग गर्न पाउने बताएको छ। ब्रिटिस सरकारले एक्सको उक्त कदमले महिला दोषी र यौनजन्य घटनाका पीडितका लागि अपमान गरेको बताएको छ। युकेका प्रधानमन्त्रीका प्रवक्ताले शुल्क तिरेका प्रयोगकर्ताले अझै गैरकानूनी तरिकाले तस्बिर सम्पादनको सुविधा पाउन सक्ने बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। स्वदेशमै रहेर मतदानबाट वञ्चित हुने गरेका लाखौं नेपाली नागरिकलाई उनीहरूको बसोबास रहेकै ठाउँबाट मतदानको व्यवस्था मिलाउने प्रयास कानुनी र प्राविधिक पूर्व तयारी गर्नुपर्ने भएको भन्दै फागुनको निर्वाचनमा सम्भव नहुने सङ्केत निर्वाचन आयोगले गरेको छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाइ थियो,
कानुनी र प्राविधिक पूर्व तयारी गर्नुपर्ने भएको हुनाले हामीले यो पटक त्यो काम गर्न सकेका छैनौँ।
प्रधानमन्त्री कार्यालयले विदेशमा रहेका नेपाली र अर्को निर्वाचन क्षेत्रमा बसोबास गरिरहेका मानिसहरूलाई पनि मतदानको व्यवस्था मिलाउने उपायबारे अध्ययन गर्न सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानलाई आग्रह गरेको थियो। यिनै विषयमा थप प्रष्टताका लागि बीबीसीले प्रवक्ता भट्टराईलाई सम्पर्क गर्दा उनले भने,
अहिले हामीलाई यो विषयमा कानुनी स्पष्टता र प्रविधि विकास गर्नुपर्ने कुरा चाहिँ आवश्यक हुन्छ यसका लागि होइन। त्यसको लागि अब अहिलेसम्म त्यो नभएको हुनाले त्यतातिर प्रवेश गर्न सकिएको छैन भने हो।
भनेको यो निर्वाचनका लागि त्यो सम्भव देखिएन
अहिलेसम्म भएको छैन। मैले सम्भव छ छैन बोलेको छैन, अब अहिलेसम्म त्यतातिर प्रवेश गरिएको छैन भन्ने मैले।
अनि जुन विदेशमा रहेका नेपालीहरूको बारेमा पनि एउटा
त्यसमा पनि एजिटिज हो, त्यसमा पनि एजिटिज हो।
केन्द्रीय तथ्याङ्क निकायका अनुसार 74,56,000 जना अर्थात् देशको 18 वर्षभन्दा माथिका मानिसहरूको कुल सङ्ख्याको 38.6% मानिसहरू आफ्नो स्थानीय तह वा जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। तर निर्वाचन आयोगका प्रवक्ताले यसपटक समेत विगतमा झैँ निर्वाचनमा खटिने प्रहरी, सुरक्षाकर्मी र कर्मचारी, कारागारमा रहेका कैदीबन्दी र वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक मात्रै त्यस्तो अधिकार पाउने अस्थायी मतदाता सूचीमा रहने बताएका छन्। उता आजै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको आयोगको टोलीले प्रधानमन्त्री सुशीला कार्की र विभिन्न मन्त्रीहरूसँग सामूहिक छलफल गरेको छ। जसक्रममा आयोग पदाधिकारीहरूले माघ 2 गते दलहरूसँग छलफल गरेर त्यसपछि आचार संहिता लागू गर्ने निर्णय गर्ने योजना सुनाएको बताउँदै प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले उक्त छलफलबारे बीबीसीलाई भने,
निर्वाचन आयोगले आजसम्म गरेका काम कारबाहीहरूको बारेमा जानकारी दिएको छ र निर्वाचनको तयारी सम्बन्धमा विवरणहरू प्रस्तुत गरेको थियो। साथै निर्वाचन आयोगले अब आचार संहिता जारी गर्ने विषयमा पनि उसले जानकारी गराएको छ र निर्वाचन आयोगले आचार संहिता जारी गर्नु अघि सम्बन्धित राजनीतिक दलहरूसँग प्रतिबद्धता लिएर अब जारी गर्छौँ भन्ने जानकारी गराएको छ।
जुन निर्वाचन हुने नहुने कुरालाई लिएर जुन सन्देह चिन्ता जनमानसमा हुने गरेको छ, त्यसबारे आयोगले केही चासो चिन्ता या सुनिश्चितता खोज्यो कि खोजेन आज प्रधानमन्त्रीसँग?
यस विषयमा अब कुनै पनि खालका सन्देह, आशंका र चिन्ता हटेको जस्तो लाग्दछ र निर्वाचन आयोगका तर्फबाट पनि आज यहाँ ब्रिफिङ हुँदाखेरि हामीलाई पर्याप्त स्रोत साधन प्राप्त भएको छ र हामीले आज यहाँ यो कामहरू तयारीहरू अगाडि बढाएका छौँ भनेर जानकारी गराएको छ र यसले झन सुनिश्चितता प्राप्त भएको छ।
फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभाको निर्वाचन आउन अब 55 दिन बाँकी छ। अर्को विषय, राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार दुई महत्त्वपूर्ण जनसाङ्ख्यिक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। तीमध्ये एउटा नेपालमा पहिलोपटक अध्ययन गरिएको नेसनल ट्रान्सफर अकाउन्ट 2078-89 हो, जसले विभिन्न उमेर समूहहरूबीच हुने आय, उपभोग तथा आर्थिक स्रोतको प्रवाहलाई विश्लेषण गरेको छ। अर्को चाहिँ सबै स्थानीय तहमा गरिबीको तथ्याङ्कको अनुमान गरिएको तेस्रो गरिबीको लघु क्षेत्र अनुमान अध्ययन प्रतिवेदन 2080 हो, जसले 309वटा स्थानीय तहमा गरिबीको तह राष्ट्रिय औसत 20% भन्दा कम रहेको देखाएको छ। यसै विषयमा हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता तथा उपप्रमुख तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछानेलाई सम्पर्क गरी सुरुमा नेसनल ट्रान्सफर अकाउन्टका निष्कर्षबारे सोधेका थियौँ।
नेसनल ट्रान्सफर एकाउन्ट भनेर नेपालमा पहिलोपल्ट गरेको हामीले अहिले हाम्रो जनसङ्ख्या संरचनामा चाहिँ कुन उमेर समूहले को उपभोग खर्च र आम्दानीको अवस्था के छ र बचत गर्ने समूहले अरू समूहलाई हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा त्यो समूहले कति बचत गरेको छ र त्यसले अरू समूहलाई वृद्ध वृद्ध बालबालिकाहरूलाई चाहिँ त्यसले धानेको छ कि छैन भन्ने किसिमको एउटा अध्ययन गरेको यो होइन। अब यसमा कस्तो देखियो अहिले भन्दाखेरि 27देखि 46 वर्ष त्यो उमेर समूहमा मात्रै आम्दानी चाहिँ बढी देखिन्छ, बचत भएको छ भनौँ न, सरप्लस छ, सानो समूह छ फेरि होइन। 27 वर्षदेखि 46 वर्ष भनेको जम्मा 20 वर्ष भयो।
अब त्यसले देखाउने कि त्यसले सङ्केत गर्ने कुरा चाहिँ के हुन्छ?
सङ्केत गर्ने भने त हामीले उपभोग खर्च र आम्दानीमा चाहिँ धेरै ग्याप भयो होइन। अब आम्दानी बढाउनु पर्यो र उमेरसम्म जुन हाम्रो जनसाङ्ख्यिक लाभांशको अवसर छ भनेका छौँ अहिले, जुन 65% 16देखि 64 वर्षका मान्छेहरू छन् होइन, त्यो जनसाङ्ख्यिक लाभांशलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने एउटा पाटो भयो, सिप सिकाउने होइन, अनि त्यो प्रयोग गरेपछि तिनीहरूको खर्च आम्दानी बढ्ने भयो, त्यो आम्दानी बढाउने एउटा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भयो एउटा चाहिँ मुख्य रूपमा। अर्को भनेको चाहिँ अब जुन उपभोग खर्च चाहिँ आम्दानी कम छ, उपभोग खर्च धेरै छ वृद्धहरूको फेरि होइन यतापट्टि, अब त्यो ग्याप पनि कम गर्नको लागि चाहिँ राज्यले अब स्वास्थ्यलाई राम्रो गर्नु पर्यो, स्वास्थ्य व्यवस्थापन कुराहरू होला, अनि सामाजिक सुरक्षाका प्रणालीहरू विकास गर्नुपर्ने होला होइन। यता बालबालिकाको हिसाब हेर्नुभयो भने फेरि कस्तो छ भने त्यो ठुलो हिसाब छ त्योभित्र, अझ त्यहाँ त आम्दानी नहुने नै भयो त्यो समूह त आफैमा।
जस्तो अब सरकारी सेवा र विशेष गरी अन्य सार्वजनिक सेवामा पनि 58 वर्ष जुन सेवानिवृत्त हुने एउटा उमेर तोकिया छ, अब शिक्षकहरूमा केही तलमाथि होला केही 1-2 वर्ष, त्यो उमेरसम्म पनि बचत हुने नदेखिनु चाहिँ कारण चाहिँ के हुन्छ?
खर्च नै बढी देखियो कि बचत। त्यो अब 46 भन्दा पछि त 58 कर्मचारीहरूको पनि त 58 वर्ष उमेर छ होइन, तर अब 46का मानिसहरूले मात्रै बचत गर्ने देखियो। अझै पनि त्यो सरकारी कर्मचारी अथवा फर्मल सेक्टरमा रोजगारी कम छ भन्ने देखियो। एउटा हाम्रो इकोनोमी इन्फर्मल सेक्टरको बढी भयो, अनौपचारिक क्षेत्रमा बढी छ, त्यसले गर्दा चाहिँ फर्मल सेक्टरको रोजगारीले मात्रै पनि धानेन, त्यति एकदमै कम भएको कारणले गर्दा धान्न सकेन भन्ने हो त्यो चाहिँ।
आजै सार्वजनिक भएको अर्को प्रतिवेदन जुन गरिबीको लघु क्षेत्रले चाहिँ मुख्य रूपमा के कुरा देखाएको छ?
गरिबी त अगाडि निकालिसकेका छौँ, त्यही हो नेपालको 20.3% गरिबी दर छ, सबभन्दा बढी सुदूरपश्चिममा बढी गरी कर्णालीमा छ, सबभन्दा कम गण्डकीमा देखिएको हो। त्यही गरिबी दरलाई हामीले अहिले स्मल एरिया इस्टिमेट्स भनेका छौँ, तर यो अन्तर्राष्ट्रिय स्तरमा स्थापित विधि हो एउटा। यसले चाहिँ जनगणनाको डेटा र लिभिङ स्ट्यान्डर्ड सर्वेको डेटाबाट चाहिँ दुईटालाई मर्ज गरेर चाहिँ एउटा निकालिन्छ, यो तल्लो स्तरको निकाल्ने तरिका हो यो। यो गरिबीमा चाहिँ स्थानीय स्तरको हेर्नुभयो भने 2% गरिबीदेखि लिएर करिब करिब 78% को रेन्जमा गरिबी रहेछ। गरिबी अहिले पनि ठुलो सङ्ख्या अझै पनि 68, 78%, 79% गरिबी चाहिँ केही स्थानीय तहहरूमा छन्। अझै पनि केही स्थानीय तहहरूमा चाहिँ राम्रो छ, अवस्था सुधार भएको देखिन्छ।
त्यो गरिबीसँग चाहिँ उनीहरूको भूगोल या उनीहरूको त आम्दानी कुराहरू जोडिया हुन्छ कि के के पक्षहरू जिम्मेवार देखिया छ?
यसमा देखिने भनेको चाहिँ अहिलेको गरिबी भनेको उनीहरूको कमाइसँग नै भर पर्ने विषय भयो। यिनीहरूको इन्कम कति छ, इन्कम अनुसार चाहिँ आय अनुसार चाहिँ खर्च हुने हो होइन। अनि उनीहरूको खर्च गर्ने क्षमता बढाउनको लागि त उनीहरूको आम्दानी बढाउनु पर्यो। त्यो आम्दानी नै बढ्न नसकेका
जस्तो जुन यो 60% भन्दा बढी गरिबी भएका स्थानीय निकायहरू भन्नुभयो, त्यो भनेको त निकै नै उल्लेख्य सङ्ख्या हो। त्यो कतातिर छन् ती त्यस्ता स्थानीय निकायहरू?
धेरै धेरै चाहिँ स्थानीय तहहरू कर्णाली प्रदेशमा छन् र सुदूरपश्चिम प्रदेशमा, केही स्थानीय तहहरू चाहिँ मध्य प्रदेशमा छन्। केही केही
यी दुवै अध्ययन प्रतिवेदनको चाहिँ नीति निर्माण तहमा अब राज्यको जुन यो परिवर्तन भइरहेको अवस्थामा यिनीहरूको भूमिका सहायता कस्तो हुन्छ यी प्रतिवेदनहरूको?
युवा जनशक्तिहरू जुन छन् तिनीहरूको चाहिँ कसरी खर्च गर्ने बिहेभियर छ, पुस्तान्तरण कसरी भइरहेछ खर्चको होइन, अनि हामीले बचत गरेको पैसालाई कसरी रिएलोकेसन गर्न सकिन्छ भन्ने किसिमको अध्ययन हो यो, नयाँ हो अध्ययन पुरै। राज्यलाई के हुन्छ भने अब कुन उमेरसम्म, अब हामीले 27देखि 46 वर्षसम्म मात्रै बचत गर्न सक्ने उमेर रहेछ, त्यसलाई बढाउनु पऱ्यो नि त। 26 वर्षलाई ल्याएर हामी 18-19सम्म त ल्याउन सक्ने अवस्था हुनसक्छ, इन्कम बढाउन सक्छौँ होइन। त्यस्तै गरेर 46 वर्ष छ, त्यसलाई चाहिँ 65 वर्ष चाहिँ मान्छेलाई काममा रोजगारी सिर्जना गर्ने, त्यसलाई नयाँ किसिमको जेनेरेसन गर्ने, त्यो सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने, त्यो किसिमको काम गर्नलाई चाहिँ वातावरण सरकारलाई सजिलो भयो भने अर्को चाहिँ गरिबीको हिसाबले अब स्थानीय तहले गरिबी भएको ठाउँमा लगानी गर्ने कुराहरू भए, सरकारले लगानी गर्ने कुराहरू भए, सरकारले अहिले स्थानीय तहलाई रकम पनि दिइरहेको छ, त्यो गरिबीको आधार एउटा हुनसक्छ। अब।
उनी थिए राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछाने। अब एउटा नेपाल बाहिरको विषय। इरानमा लगातार 13औं दिन पनि सरकार विरोधी प्रदर्शन जारी रहँदा देशका सर्वोच्च नेताले सडकमा उत्रिएका मानिसहरू विरुद्ध आक्रोश पोखेका छन्। देशभित्र निर्णायक अधिकार भएका सर्वोच्च नेता आयतुल्ला अली खामेनेईले प्रदर्शनकारीहरूलाई अमेरिकी राष्ट्रपतिलाई खुसी पार्न उत्रिएका तोडफोडकर्ता भनेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट अशोक दाहालबाट।
इरानमा भइरहेको प्रदर्शन इस्लामिक गणतन्त्र सत्तामा आएपछिकै सबैभन्दा लामो भएको बताइएको छ। इरानमा यो स्तरको प्रदर्शन यसअघि सन् 2022मा माहसा अमिनीको हिरासतमा मृत्यु पश्चात भएको थियो। डिसेम्बरको अन्त्यतिर सुरु भएको प्रदर्शन इरानी मुद्रा कमजोर भएसँगै चर्किएको छ। प्रदर्शन जारी रहँदा सरकारले देशभरि जसो इन्टरनेट बन्द गरेको छ। देश बाहिर रहेका इरानीहरूले आफ्नो परिवारसँग सम्पर्क गर्न नसकेको बताएका छन्। इरानमा राजनीतिक प्रदर्शनहरूको लहर चलिरहँदा देशका अन्तिम राजाका छोरा रेजा पहलवीले पनि प्रदर्शनको आह्वान गरेका छन्। पछिल्ला केही दिनका प्रदर्शनहरूमा राजतन्त्र फर्काउने नारा बढ्दै गएको छ। कतिपयले सन् 1979मा इस्लामिक विद्रोहले पदच्युत गरेका तत्कालीन राजाका जेठा छोरा पहलवी फर्कनुपर्ने नारा पनि लगाएका छन्। अमेरिका निर्वासनमा रहेका पूर्व राजकुमारले आफूले देशलाई प्रजातान्त्रिक निकास दिने बाचा गर्दै आएका छन्। प्रदर्शनकारीहरू मारिए इरानी सत्तालाई भारी पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। युकेको प्रधानमन्त्री कार्यालयले पनि इरानी सरकारलाई संयमता अपनाउन आग्रह गरेको छ। तेहरान र दोस्रो सहर मसादमा बिहिबार साँझ भएको शान्तिपूर्ण प्रदर्शनमा भेला भएकाहरूलाई सुरक्षा फौजले भगाउने प्रयास गरेको थिएन। त्यस घटनाका भिडियो दृश्यहरूको बीबीसी पर्सियन सेवाले वास्तविकता प्रमाणित गरेको थियो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।